यहाँनिर बाटै छैन यिनीहरूको लु यो त।
ए।
इन्दुले चाहिँ खासै धेर बारी बोकेको छैन है।
हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आज पनि मैले बिहानैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ बिहान बिहानै दोकान गएको थिएँ नि त, अनि दोकानदेखि फर्किँदैछु है साथीहरू। म चाहिँ आज हाम्रो चाहिँ खेत सक्ने अन्तिम दिन हो नि त, त्यही भएर खेतको लागि सामान किन्न गइराखेको थिएँ। अनि सामान लिएर आउँदैछु साथीहरू, एक झोला सामान लिएर आउँदैछु। अनि म चाहिँ मुखमा एकदमै घाउ निस्केको छ क्या, मुखभित्र दुई तिनवटा, अनि बोल्नलाई चाहिँ एकदमै गाह्रो भइरहेछ साथीहरू। मलाई चाहिँ जसो तसो बोल्दैछु। अनि अहिले चाहिँ म घर जाँदैछु सामान लिएर। दुई चारवटा ल्याएको कि साथीहरू, मेरो काँध चाहिँ जानु आँटिसकेको छ क्या, कम्ता साह्रो दुखिराखेको छैन। अनि घर चाहिँ पुग्न पुग्न लागिरहेको छु है साथीहरू। म बिहानै गएको थिएँ नि त, अनि आज पुरै यस्तो भइरहेछ, धुम्म भइरहेछ वारिपारि। के भएको है, दिन पनि यस्तै हुन्छ। तर हिजो त भरैसम्म घाम लागेको थियो कि, अनि भरै चाहिँ अन्तिममा छुट्टी हुने बेलामा पो कस्तो पानी परिदियो। आज पनि सेम मौसम, सेम यस्तै के, हिजो पनि यस्तै थियो। ए, हिजो त बिहान यस्तो थियो, पानी पनि पऱ्यो बिहान, अनि भरे त कस्तो चर्को घाम लागिरहेको थियो क्या। अनि आज पनि यस्तै भइरहेछ, भरे के हुन्छ है साथीहरू, म देखाउँछु नि तपाईँहरूलाई। अब हाम्रो चाहिँ धान सक्नु बित्तिकै यहाँ कोदोमा छिर्नुपर्ने हुन्छ साथीहरू। हेर्नु है, हाम्रो कोदो यस्तो छ, कोदोको बिउ कस्तो दामी छ है, वाउ छ नि। ए, म चाहिँ अब घर आइपुगेँ साथीहरू। मेरो छोरोलाई चाहिँ बिस्कुट ल्याइदिन्छु है भनेको थिएँ, पर्खिराखेको होला, लेख्दै गर्नु भनेको थिएँ, कुन ठाउँमा पुगिराखेको छ होला। अहिले एकछिन घरमा बस्दैन, के गर्नु। लु तिमी राम्रो गाउ त। लु है साथीहरू, आज पनि हामी चाहिँ लाग्यो खेततिर सबैजना। फुपू चाहिँ अघि बिहानै जानुभएको छ, अनि हामी चाहिँ अहिले जाँदैछौँ साथीहरू। तिन चारजना, चारजना, पाँचजना छौँ हामी चाहिँ यहाँ। अनि आउनु कसै बाँकी नै हुनुहुन्छ, कसै गइसक्नुभयो। अनि आज चाहिँ अन्तिम दिन साथीहरू, हाम्रो धान रोपाइ बब्बाल हुनेवाला छ। हाम्रो भिडियो चाहिँ आज झन् एकदमै रमाइलो हुन्छ, सबैजनाले हेरिदिनु होला साथीहरू। यता तल पुगिसक्यौँ हामी चाहिँ, मेनुकाहरूको घर पुग्न लाग्यौँ है साथीहरू। एकदमै रमाइलो छ साथीहरू, खेत रोपाइ रमाइलो हुँदैछ। काम गर्नु गाह्रोको साथसाथै रमाइलो गर्दा हाम्रो चाहिँ दिन बितेको नै पत्तै भएको छैन कि साथीहरू। उकालो र ओह्रालो गर्नु चाहिँ एकदमै गाह्रो छ हामीलाई साथीहरू। धेरै टाढा छ नि त हाम्रो खेत, त्यही भएर। तर पनि रमाइलो गर्दै हिँड्दाखेरि चाहिँ दिन गएको पत्तै नहुने के साथीहरू। यस्तो छ हाम्रो चाहिँ, यसरी दिन बितिराखेको छ। आया।
मेका दिदीले पनि मकैको भात डह्रो खानु। घर जानुभयो अरे।
सम्झना मात्रै रहिरहने, मरेर जाने जिउ। किन? झन् देखाउनु पर्छ हजुर। आज?
मनिषा आउनु बाँकी छ अनि यति नै। कहाँ हिँड्नुभएको तपाईँ? ए, मिल्दैन भन्नु नि, आऊ मेनुका।
हामी चाहिँ खेतमा दाउ दाउ जाँदैछौँ। यहाँ तल खेतमा ऊ पर अगाडि पनि मान्छेहरू कुदिसकिसक्यो। मुखिया इन्दुले चाहिँ खासै धेरै बारी बोकेको छैन है, दुईवटा ड्यु देख्छ। म त सक्दिनँ। अनि ऊ पर पनि भारी बोक्दैछ। टिक्कीले चाहिँ सबैभन्दा धेरै बोकेको छ। ऊ अगाडि दुईजना अनि यता छन् दुईजना। क्यामेरा चाहिँ एकदम हल्लिरहेको छ, तर मलाई गाली नगर्नु होला, म हिँड्दै बनाइदिँदैछु। त्यहाँनिर उनीहरूको हामी पुग्नुपर्ने चाहिँ ऊ तल, ऊ त्यो अलिअलि यो घर देखिरहेको छ नि, यो घर त्यसको मासतिर हो। अनि अहिले हामी चाहिँ यता माथि नै छौँ, जाँदैछौँ जाँदैछौँ। यहाँ तल उनीहरू चाहिँ जाँदैछन्, म चाहिँ उनीहरूको भिडियो बनाइदिँदै जाँदैछु। हामी चाहिँ माथिदेखि आएको। गर्मी चाहिँ एकदम गर्मी।
साथीहरू, हामी चाहिँ खेतमा आइसकियो है। ए साथीहरू चाहिँ तल जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ मैले बोकेको जाँड पोखेर नि बिर्को लगाइबसेँ। साथीहरूले चाहिँ छोड्नुभयो मलाई। कम्ती बाटो पनि यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, के भन्नु र। रोपिसक्नु भएको छ क्या। यहाँतिर चाहिँ बाटो नि चिप्लो छ, भल्लैले जानुपर्छ। ए तल बसिराख्नु भएको छ सबैजना आएर। यहाँतिर सबै रोपिसक्नुभयो। यसपालि त कति छिटो रोप्नुभयो भने। आया, लेक्रा बेसी गर्नुले नि काबु हौ साथीहरू। यहाँ त ढुङ्गा पनि राख्नु भएको रहेन। यसरी। अन्त हिजो त बिउ उखाल्नु पर्ने थियो र नि। लु, हाम्रो दह्रो दह्रो साथीहरूले यहाँ खन्दै हुनुहुन्छ है, फेउरी लाउँदै हुनुहुन्छ कमलीले, दुईजनाले खन्दै हुनुहुन्छ खतरा। के हो हलो जोतेको जस्तो? यता सबैजनाले खन्न सुरु भयो। अब चाहिँ हाम्रो यहाँ कोदालो नभएर हामी चाहिँ बसिराखेको छौँ साथीहरू। कोदालो कम ल्याइएछ। हिजो रोपेको धान हाम्रो हरियै भइरहेछ। कान्छीले चाहिँ रोप्नु पनि सुरु गर्नुभयो। अनि यहाँ खन्दै हुनुहुन्छ। आत्तिन्छु पो भन्नु न कमली।
यहाँनिर बाटै छैन यिनीहरूको यो त।
के गरेको त्यो डान्स?
यहाँनिर कसम यहाँ बाजे बाबु छ यहाँ मैले देखेकोमा।
धामी जस्तै नाच्छ त कमली त। ए, कोदालै नभएर दिमाग खराब भइगयो नि। अब भयो होला त्यहाँ त। अलिक ठुलो ठुलो बिलमा। अब यसमा पनि हुन्छ। कर्मा दाजुको चाहिँ कहाँ छोड्नु भएछ हौ कोदालो नि? कर्मा दाजुको कोदालो। ए, अनि भरे चाहिँ केले खन्ने नि साँच्चै? उसले त कोदालै ल्याएन अरे त। हैट। दिमाग खराब।
यो आँखा उठीमा चाहिँ लास्टै उयो हुने रहेछ क्या। हँ? लु कमाली, म उडाउँछु है, थाहा पाइ ल। ए लु।
आफ्नोले खुट्टाले।
मैले के गरेँ? आफै त हो नि। अनि
आफै जान्दैन थाहा।
अन्त नि। असार हो नि त, त्यो पनि मैजारो कमाली, त्यतिको त भिज्नै पर्यो नि त। लु रोप्नुपर्छ होला। मजा भयो।
भरे लास्टमा त म फेरि को कोलाई डुबाउँछु त्यहाँ।
लु लु लु, कसलाई? अन्त नि अहिलेदेखि भिजाउँदा पो मजा आउँछ त।
रुन्छौ भनेर नि।
आमै, कमालीसँग डराउने चाहिँ को होला हौ? म त। फोन झुन्डाउँदैछ मुनाले चाहिँ। हामी चाहिँ यता सकेर बसिरहेछौँ साथीहरू। अब पल्लोपट्टि जानुपर्ने। कमाली बिचारी निराशमा छ। हुन्छ हौ, कसले लान्छ र, भारीभरि मान्छे छौँ।
मुना काकी, मेरो नि त्यता राख्नु।
त्यसो भन्दा भन्दै हरायो भने त शिशिरको मम्मी हामीलाई नै कराउँछ होला नि। तिमीहरूले नै अन्त हुन्छ हुन्छ भन्नुभयो। अन्त पानी पर्छ होला हौ आज त, निकै धुम्म धुम्म भइरहेछ। खुट्टा धोएको अरे कमाली।
तर ठिकै त यहाँ छेस् कहाँ पहिला जान्छ होला।
कमाली चाहिँ यहाँ छेस्, कहाँ जान्छस् पहिला?
म? म त पहिल्यै जान्दिनँ नि।
पहिला जाँदैनस्? नजा हौ।
अब म फेरि उही, म उही पहिला।
कमाली पहिला गयो भने त कसलाई यसरी मन परी भन्नु होला।
त्यही त, म मरे पहिला गएर तिमीहरूको त उही मुख गनाउँछ कुन।
हँ, कमली? अब म फेरि उही जाने त।
कुन्देकोमा? यता फ्याँक मात्रै न।
कुन्दे थियो ओ देखा।
को हो बुन्दे भनेको चाहिँ?
सिताङ्गे र हामीलाई सोध्दै थियो क्या दसैँमा टिकीको थुङ्गेले हो।
कहाँको हौ?
सुङनामको।
हो कि?
यसो भने त। साँच्ची, पहिला म उसँग चाहिँ बोल्थेँ।
मेरो सरले त मुनालाई त कति ब्युटिफुल देखियो हौ।
अनि त त्यो
होइन, कति सुहायो जस्तो देख्छु त।
हामीलाई त उसको त एउटा बच्चै छ पनि भन्थ्यो।
हो।
टिकीदेखि।
हजुर? मलाई त खकुलो हुन्छ नि यो लुगा त। तपाईँलाई ठिक्क देखिरहेछ।
पुर्खा चाहिँ भने।
मस्किनु न एकचोटि कमली जस्तो। कमली त मस्की जान्छ त।
अनि म राम्रै छु न, मस्किन्छु त।
ए, राम्री छेस्। बिचारीको गालामा हिलो रहेछ, टाउको, ए, कपालमा।
यहीँ पनि हिलो छ कि।
मलाई पनि फाल्दैन ल, पानी कस्तो एक मुठा अघि खाइहाल्यो त, अब त्यति भइहाल्यो। एक मुठा।
म त मान्छेमा
पछाडि जाका जोतेको।
होइन हौ, जोतेको।
ओमेमा गान्छु मिल्दैन असले।
मुत्छ क्या हिजोदेखि कटुमै।
तिमीहरू जस्तो त्यो यहाँ हिलो छ, आउच
त्यो भनेको थिइनँ नि।
म त त्यहाँ हिलो भए पनि जे भए पनि रिसाउँछु म।
लु फेरि यहाँ बस्नु त यो हिलोमा।
तपाईँहरूको होइन नि?
योमा।
अब यहाँ त थाहा पाउँछ नि त साह्रै हिलो छ भनेर।
आम्मै।
होइन नि।
लु जाऊँ।
म कसरी यिनीहरूको के के जुटाइदिउँ।
कान्छीले चाहिँ हर्ल्याङ अरे।
कस्तो के धान अरे त्यो? खल्याङ भनेको।
ए। ए हो, खेतैभरि मान्छे मान्छे छौँ है साथीहरू।
माछा पनि तपाईँहरूको?
अँ हो नि।
त्यो चाहिँ होइन।
अन्त।
कति सानो बनेको छ। यत्रो पनि भत्छ। अन्त तलकोले भत्काउँदैन हुन्छ।
नि।
अर्काको जग्गा नि।
अनि यत्रो पनि होइन। कति सानो छ नि।
पहिला यहाँ ठुलो थियो नि, तास्ता तास्ता भएको थियो। यहाँदेखि यता भयो। खेत त फेरि माथि माथि आउँछ, तल जान्छ, जग्गा सर्छ नि। माथि भत्केको अब त्यता ठुलो भयो, यता सानो।
माथि चाहिँ सानो थियो। माथि तास्ता तास्ता ठुलो हुन्छ, तल सानो हुन्छ।
आलो बा 8-9 वर्षमा बानी बा खेत खुट्टा मार्यो। मार। फेरि फुटो बढ। पहिला बा लथि के आँठा हो?
कुन चाहिँ?
कुन अरे? यो र यो।
पहिलो भत्केर दुईटा बनाएको?
अरे।
आइहो।
सरी, सरी। लानुपर्छ नि अब। पाँचजना।
के गर्नु हो, गर्नु हो, कोदालो ल्याउनु कि? तर यो ठुलो डिलमा त भेटिँदैन होला।
सातजना बस्यो।
के गर्नु गर्नु, बनाउँदै गर्नु के?
होइन, ठुलो गरेर आएपछि त हामीलाई छोड्नुहुन्छ क्या।
कोदालो
छैन नि, कोदालै सब। कोदालै।
हुन्छ भत्केछ। के? किन? भन त किन? अहिले नै भनिहाल्नुपर्छ। अब एकछिनमा न।
यस्तो खालको।
आइया हो, अन्तिममा बिउ लिन पुगेर। तर यो बिउ चाहिँ कस्तो हुने है, सबै पहेँलो छ नि।
यो इन्दुले चाहिँ फेउरो तान्दैछ, आज उसको फर्स्ट टाइम। जानी नजानी तान्दैछ, भन्नु पनि जानेको यो फेउरो तान्नु त। उता चाहिँ बाउसेहरू छन् पाँचजना। यहाँ हाम्रो चाहिँ बिउले नपुगेर अड्किरहेछ। मरेको बिउ पनि रोप्दै हुनुहुन्छ केलाउँदै। ऊबाट बाउसे लाउँदै हुनुहुन्छ इन्दुले। त्यता तल्लोदेखि हिजो यता रोपेको हिजो, अहिले चाहिँ यो रोपेको मरेको बिउ पनि। यो चाहिँ टिक्की। खुट्टाले पनि टेक्दै हुनुहुन्छ।
उता जानुभयो त नि। त्यहाँ यो तल्लोमा।
अनि यहाँ म चाहिँ साम्बा कि के बन्द गर्दैछु। यहाँ साम्बा चाहिँ म बन्द गर्छु। अब यो चाहिँ मेरो हातमा यहाँ चाहिँ यो साम्बा चाहिँ यसो थुन्नुपर्ने हुन्छ। मैले चाहिँ थुनिदिइसकेँ। अनि ऊ इन्दुले तान्दैछ। यहाँ एक थोरै पुगेको छैन। अनि ऊ यहाँ बिउ ल्याएर आउनु पुगेको थिएन बिउले चाहिँ। इन्दुले चाहिँ तान्दैछ।
यहाँ चार मुठा छ।
राइनीले कस्तो गर्छ भन्ने कुरा थाहा भयो होला नि त। ए, म त होइन, होइन। साथीहरू, हामी चाहिँ घर आइपुग्न लाग्यौँ। रात परिसकेको छ। हामी चाहिँ आउँदा आउँदै दुईटा गाडी छन्। के बनाउनु? जेसुकै भन, घर आइपुग्न लाग्यौँ साथीहरू, रात परिसक्यो। हाम्रो मेलो चाहिँ सक्यो। धान रोपै आज माइझारो। उतैदेखि। ल। घरकै मान्छे लेप माग्दैछ।
तपाईँ त त्यही परतिर भएर आएर खाँदा पनि भइहाल्छ त। कति खाल्ने हो?
आयो।
त्यसो भने म खान्छु सक्छु नि त अगाडि।
दिन्छु, सबैलाई दिन्छु।
मैले के
आइपुग्यो घर।
मेरो ओडा त्यहाँ छ।
ल खा त के पो लड्यो यो को कसको कोदालो हो? सङ्गीत, बाहिरको बत्ती त बाल्नु नि हो। उताको होइन छ्या, यिनीहरू त। लाउनु न है। सबै रेडी भएको। ए थालहरू त्यसो भए धुनुपर्छ होला। यो एक दुईवटा छ भने यो कमली र कान्छीलाई चाहिँ दिइहालौँ होला। खोइ थालहरू। ओइ कमली, आउनु। थालहरू हामी म बत्ती बाल्छु है बाहिरको। भित्र बस्नु त कमली। आयो, आइपुग्यो है साथीहरू। अब चाहिँ हामी खाना दिनुपर्ने हुन्छ खेतालालाई। म चाहिँ फोन पनि चार्ज गर्छु, यता बत्ती पनि बाल्नु।